पोहोर सालको जुन नतिजा त्यही यो रनिङ हाम्रो ट्रेनिङमा सहभागी भएका खेलाडीहरूले धेरैवटा काठमाडौँ म्याराथनको विधाहरूमा पुरस्कार पनि पाउनुभएको र त्यसपछि हामीले काठमाडौँ म्याराथनपछि यसलाई चाहिँ नि रोक्यौँ र धेरैको जिज्ञासा र धेरैको अनुरोध यो कार्यक्रमलाई हामीले कन्टिन्यू गर्नुपर्छ भन्ने जुन किसिमको धेरैवटा सुझाव आइसकेपछि यो लास्ट इयर पनि हामीलाई यो कार्यक्रममा सपोर्ट गर्ने कम्पनी इनड्राइभ, उहाँहरूसँग फेरि हामीले कुरा अगाडि बढायौँ र उहाँहरू पनि यसको जुन पोहोर सालको चाहिँ रिजल्ट र पोहोर सालको इफेक्ट यो ट्रेनिङ कार्यक्रमले चाहिँ नि कस्तो गरेको छ भन्ने कुरामा उहाँहरूले पनि आफ्नो खेलाडीहरूसँग चाहिँ नि यो क्वेसनेयर्सहरू पठाएर यो डाटाहरू सबै कलेक्ट गर्दा यो कार्यक्रमलाई चाहिँ नि अगाडि बढाउनु राम्रो छ र यो वर्षको इभेन्टसम्म यो गर्ने चाहिँ अहिले हाम्रो टार्गेट छ र 28 सेप्टेम्बरभन्दा पनि पछि पनि हामीले यसलाई 12 महिना कन्टिन्यू गर्ने प्लानमा हामी छौँ। यसमा इनड्राइभ हामीसँग साथैमा इनड्राइभ हुनुहुन्छ र त्यस्तै पोहोर सालको हामीले हाम्रो जुन ट्रेनर्सहरू हुनुहुन्छ, उहाँहरूको काम गराई र उहाँहरूले चाहिँ जुन किसिमबाट चाहिँ आफ्नो समय दिएर एउटा मन्थली हामीले ठुलो पारिश्रमिक नभइकन एउटा सानो टोकन जस्तो चाहिँ उहाँहरूलाई फाइनेन्सियल सपोर्ट गरेका थियौँ। एनआरएस फाउन्डेसनले नेपालमा आजभन्दा 18 वर्ष अगाडि काठमाडौँ म्याराथन हामीले सुरु गरेका थियौँ र यो कन्टिन्यू छ र यो रेसमा हामीले जहिले पनि जुन रेसको फिनिस गेटमा जहिले पनि सी you again भनेर चाहिँ नेक्स्ट इयरको डेट दिन्छौँ। यो 28 सेप्टेम्बर पनि हामीले त्यो पोहोर सालको इभेन्टमै हामीले डिक्लेयर गरेका थियौँ। हाम्रो देशमा आजको खेलकुद क्षेत्रलाई हेर्ने हो भने खेलकुद भनेको इन्भेस्टमेन्ट हो र हामीले पर्याप्त मात्रामा इन्भेस्टमेन्ट गर्न सकेका छैनौँ। किनभने खेलकुद भने एउटा महँगो चिज भइसक्यो। इन्भेस्टमेन्ट गर्न नसकिकन खेलकुदलाई हामीले एउटा ओलम्पिक जस्तो इन्टरनेसनल वर्ल्ड च्याम्पियनसिप जस्तो खेलमा चाहिँ नेपालीहरूले सफलता पाउन नसकेको र मेडल जित्न नसकेको भन्ने जुन कुरा गर्छौँ, खेलकुद आज इन्भेस्टमेन्ट हो र पर्याप्त मात्रामा हामीले इन्भेस्टमेन्ट गर्न सकेनौँ भने हामी त्यहाँ पुग्न पनि हामीलाई गाह्रो हुन्छ र यही परिस्थितिमा हामी छौँ। र सुरुदेखि नै मेरो पर्सनल लक्ष्य र एनआरएस फाउन्डेसनको लक्ष्य पनि रनिङ भनेको अरूभन्दा पनि इन्भेस्टमेन्ट कम चाहिने, साँच्चै भन्ने हो भने खेलाडीलाई एक जोर जुत्ता, राम्रो जुत्ता हुनुपर्छ, त्यो बाहेक मान्छेले जुनै ड्रेसमा पनि आफ्नो ट्रेनिङ गर्न सक्छ।